मंगलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19औं र 20औं साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय चुल्हो र बस सञ्चालनका लागि उद्यमी व्यवसायीलाई सरकार प्रोत्साहन गर्न तयार रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले देशभर विद्युतीय सामग्रीको प्रयोग बढाई देशलाई नमुना बनाउनु पर्नेमा जोड दिनुभयो।
हामीले किन यो ग्यासको चुलो बनाउने? हामी चाहिँ नि गाडीहरू, हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ नि उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। के अरे जस्तो काठमाडौँमा यो धुवै धुवा धुवै धुवा काठमाडौँ चाहिँ एकदम उ भइसक्यो। त्यसकारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाऊँ र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक बसहरू चलाउन सक्यौँ भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ, नेपालबाट सुरु पनि हुन सक्दछ, नेपालको विद्युत पनि काम
कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले निजी क्षेत्रको माग बमोजिम विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको बताउनुभयो। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न सक्ने विश्वासिलो आधारसहित आउनको निम्ति पनि ऊर्जा मन्त्रीले आग्रह गर्नुभएको छ।
विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। झोलामा खोला भन्ने भनाइ नेपालमा व्यापक भयो विगतमा। अनुमति पत्र झोलामा बोकेर हिँड्ने तर आयोजना नबनाउने भन्ने आरोप निजी क्षेत्रले पटक पटक खेप्दै आएको छ। विद्युत व्यापारको हकमा पनि अनुमति लिने तर विद्युतको होइन अनुमति पत्रकै मात्र व्यापार गर्ने नहोस् भन्नेमा मन्त्रालय सचेत छ। त्यसैले भरपर्दो आधार खोजिनेछ।
मन्त्री भुसालले नेपालमा विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेको उल्लेख गर्दै उत्पादित विद्युत खेर गइरहेको पनि बताउनुभयो। विद्युत खेर जाँदा निजी क्षेत्र, लगानी गर्ने बैंक र राज्यले नै ठूलो क्षति बेहोर्नु परेको उहाँको भनाइ छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।